युग पुरुष भरत जंगम सरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हजुर। अहिले यो झापाको सुरुङ्गातिर यो अब हिन्दू धर्ममा लक्ष्मी गाईलाई चाहिँ लक्ष्मी मानेर पूजा गरिन्छ होइन, त्यसको चाहिँ गोठैबाट चोरेर काटेछन् क्या।
हो।
यो दिनानुदिन यस्ता खालका घटनाहरू किन घटेको छ, घटिरहेछ? अब कुनै पनि चिज कोही कसैको लागि पूज्य होला, कसैको लागि भोज्य होला, आफ्नो कुरा हो। तर यसरी खुलेआम चोरेर लगेर अर्काको धर्म होइन, हिन्दूले पूजा गर्ने गाई हामी त पूजा गर्छौँ, गाई गौमाता भन्छौँ, तर यो हत्या चाहिँ दिनादिन बढ्दैछ क्या। अब पहिले चाहिँ यस्तो थिएन होइन, हजुरलाई त थाहा छ।
हो हो हो, थाहा छ।
अहिले यो घटना बढ्दै गइरहेको छ, किन यस्तो भइरहेछ?
अब कानुन चाहिँ त अब गाई काट्ने अथवा गाई मार्नेलाई धेरै कडा कानुन छ। अब पुलिसको चाहिँ मतलब के भनेदेखि नेग्लिजेन्सीले पनि त्यो हुनसक्छ। अब यता मासतिर राई लिम्बू शेर्पाहरूले चाहिँ मतलब के भने लुकी छुपी गाई गोरु चाहिँ नि खाने गरेको सुनिया छ है। अब आफूले आँखाले देखाएको छैन मैले। यता तमाङहरू पनि खान्छन् है, मुसलमानहरू पनि खान्छन्। अब नेपालमा बस्ने धेरै चाहिँ मतलब के भने जात जातिले गाईलाई गोरुलाई खाने चलन छ। अब यहीँ तपाईँको काठमाडौँमै बौद्धमा पनि मतलब के भने छिटपुट त्यस्तो आवाज त्यस्तो सुनिन्छ, गाई हराउँछ अनि उनीहरूले खाइसकेका हुन्छन्।
कसै कसैले
त अब त्यसलाई पुलिसले रोक्नुपर्छ, कानुनले त वर्जित गरेकै छ होइन। नखाइदिएर राम्रो, किनभने हिन्दू राज्य नेपाल हो। अब अहिले त हिन्दू राज्य भन्दैन संविधानमा, तर पनि अब तपाईँले अहिले भर्खरै भने जस्तो कसैले पुज्ने चिज कसैले खाइदिनु हुँदैन होइन, भक्षण गर्नु हुँदैन भन्ने कुरा सबैले चाहिँ मतलब एक सम्प्रदायले अर्को सम्प्रदायको धर्मलाई आदर गर्नुपर्छ, आदर गर्नुपर्छ।
खुलेआम काट्नु भएन।
होइन खान्छौ भने लुकीछुपी खाऊ, अब गु खाऊ, के खाऊ, अब जे जे खान्छ खाऊ, अब मतलब त्यसमा घर घरमा आएर त कसैले हेर्दैन, तर खुलेआम चाहिँ नगर भन्ने चाहिँ नि अनुरोध हो हाम्रो।
हजुर। अब
त्यो राम्रो भएन त्यो।
थोरै प्रसङ्ग बदलिन चाहन्छु। अहिले जुन दुर्गा प्रसाईलाई चाहिँ यो कम्बोडियामा अब खप्र प्रसाद ओली भन्छन्, कसैले के ओली भन्छन्, लगानी गरेको बाहिरिएर चाहिँ यत्रो धेरै रकम लगानी गर्यो एजिएटामा होइन भनेर चाहिँ त्यो चाहिँ खबर बाहिर निस्केपछि अहिले एकदम सनसनी मचिएको छ होइन। यसलाई कसरी हेर्नुभएको छ? उसलाई अहिले समातेर दुर्गा प्रसाईलाई प्रहरी हिरासतमा हुन्छ।
हो। अब कुनै पनि कुरा बाहिर निस्किसकेपछि सरकार आफैले चाहिँ नि त्यसलाई अनुसन्धान गर्नुपर्छ, फ्याक्ट फाइन्डिङ भन्छ नि, कि वास्तविक कुरा के हो त्यो चाहिँ गर्नुपर्छ। अब त्यो नगरिकन दुर्गा प्रसादजीलाई लगेर चाहिँ नि अनुसन्धानको सिलसिला थुनेको छ, त्यो चाहिँ मिलेको छैन कि कुरो मिलेको छैन। अब उहाँले निकालेको कुरा फोटोकपी हो, कसैले पठाएको चिज हो। अब त्यसमा 3-4 जनाको सिग्नेचर मिल्छ भनेर चाहिँ धेरै ठाउँबाट आइसकेको समाचार। अब केपी शर्मा ओलीको चाहिँ नि अलिकति नाम पनि मिलेन, सिग्नेचर पनि राम्रो मिलेन भनेर भनिएको छ। अब त्यो फेरि अहिले गरेको होइन, 2019मा गरेको छ। अब 2019मा 4-5 वर्ष भइसक्यो। यो डिसेम्बर 3मा त्यसैको चाहिँ फेरि उनीहरूको चाहिँ नि भेला पनि छ है। यो डिसेम्बर 3मा चाहिँ नि भेला भएपछि के हुन्छ भने कसले कसले कति कति पैसा लगानी गर्ने भन्ने कुरा त अहिले निर्णय हुने हो। हिजै चाहिँ नि मतलब पैसा लगानी भएको होइन त्यो कागज अनुसार, त्यो त एमओयु भने जस्तो के बुझ्दैन, यति लगाउँछु भनेर सिग्नेचरसम्म गरेको हो, आशय पत्र है हो।
आशय पत्र,
अब त्यसलाई नै मतलब के भने हङ्गामा गर्नु त हुँदैन, तर आशय पत्रमा पनि यदि चाहिँ प्रधानमन्त्रीको नाउँ हो भने त्यो चाहिँ गम्भीर विषय हो फेरि।
आशय पत्रमा पनि त्यो यति लगानी गर्छु भनेर आशय चाहिँ व्यक्त गरेको छ नि त्यहाँ होइन।
गम्भीर हो त्यो चाहिँ, गम्भीर हो एकदम। यो प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ है, त्यो आशय पत्रमा सिग्नेचर गरे भने। तर लगानी चाहिँ गरिसकेका देखिँदैन त्यो कागजबाट।
आशय चाहिँ व्यक्त गरेर चाहिँ अब त्यहाँ चाहिँ भनिएको छ कम्तीमा 5-6 वर्षभित्रमा चाहिँ लगानी त्यो जुन त्यहाँ भएको कोड अफ कन्डक्ट होइन, त्यो चाहिँ त्यो जुन बुँदाहरू मानेर सिग्नेचर।
यो हो हो हो। त्यस कारणले अनि मैले चाहिँ त पहिले पनि भनेको छु, केपी शर्मा ओलीले चाहिँ पैसै लगाउन त नपर्ने हो, किनभने उनको खाने मान्छे छैन, छोरो छैन। अब यो पैसा लगाउने इन्भेस्टमेन्ट हो कि, इन्भेस्टमेन्ट भनेको जस्तो एउटा चाहिँ नि मतलब आँपको बोट रोप्दा कति वर्षपछि फल दिन्छ? तुरन्त आजको आजै त फल दिँदैन, त्यसले 5 वर्षपछि फल दिन्छ या 7 वर्षपछि फल दिन्छ।
हो हो।
त कुनै पनि इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न भनौँ अथवा त्यसको चाहिँ फाइदा त 3-4 वर्षमा मात्र आउँछ भने अब उनको उमेर हेर्दा, उनको जिम्मेवारी हेर्दा, उनको शरीरको चाहिँ मतलब के स्वास्थ्य हेर्दा उनले 10 वर्ष 15 वर्ष कुरेर पढाउनु फेरि ल्याउने किसिमको अवस्था पनि देखिन्न है। मेरो त्यो लोभ चाहिँ नि मेरो विचारले अब इन्भेस्टिगेसन गर्दाखेरि थाहा हुन्छ।
के का लागि यस्तो लोभ जाग्छ त हजुर?
उसैको अब साथी त्यहाँ एउटा हाम्रै नेपाली मान्छे हुन्, तर विदेशी पिआर भएका बिजनेसम्यान सतीशलाल आचार्य भन्ने छन्।
अच्छा।
सतीशलाल आचार्य र केपी शर्मा ओलीको विशेष सम्बन्ध छ भन्ने कुरा चाहिँ धेरै कुरोबाट स्पष्ट हुँदैछ। किनभने सतीशलाल आचार्य भन्ने यस्तो मान्छे हो जसले एनसिएल किनेर करिब करिब 20 अरब जति तपाईँको एनसिएलको चाहिँ नि जो इन्कम ट्याक्स दिनुपर्छ आयकर, त्यो दिएको छैन र छलेर चाहिँ नि 65-68 अरबको सम्पत्ति 6 अरबमा किनबेच गर्यो। त्यो नै मतलब के भने अवैध छ भन्ने कुरा सबैतिर थाहा थियो। त्यति हुँदा हुँदै रिन्यू गरिदियो। अब रिन्यू गर्दा पनि के गर्यो, सतीश लाललाई मुखेर 21 अर्ब रुपियाँ ट्याक्स थियो, त्यो इन्कम ट्याक्स होइन है, फेरि रेगुलर ट्याक्स। त्यो 21 अर्ब पनि म तिर्न सक्दिनँ, अहिले 5 अर्ब तिर्छु, अरू चाहिँ किस्ताबन्दीमा पाऊँ भनेर निवेदन गर्यो। अब तपाईँको मन्त्री परिषदले त्यो कुरो स्वीकृति गर्यो। भनेपछि त मन्त्री परिषदले किन स्वीकृति गरिरहेको छ, मन्त्री परिषद किन हस्तक्षेप गरिरहेको छ हरेक कुरामा? व्यापारीलाईबाट टाइट गरेर चाहिँ म त पैसा लिनुपर्छ कि मन्त्री परिषदले चाहिँ सबै व्यापारीलाई चाहिँ म त के सहुलियत दिने? अब त्यो सहुलियत दिने व्यापारी भनेको हो भने सतीशलाल आचार्य हो। सतीशलाल आचार्य भनेको पाटन निवासी आइएल आचार्य, डाक्टर आइएल आचार्यको छोरो हो। यो अहिले बिजनेसम्यान छ। बिजनेसम्यान भएर यो मतलब के भने आजियाटाको चाहिँ सबै ऊ पनि उसले सेयर खरिदे नेपालको, र अब म्याक्सिमम् फेसिलिटी चाहिँ सरकारले उसलाई प्रोभाइड गरिरहेको छ, हामी हेरिरहेका छौँ। यसको मतलब के हो भनेदेखि आजियाटाको चाहिँ मतलब के हो भने सतीश लाल र केपी शर्मा ओलीको विशेष सम्बन्ध देखिन्छ। अब यो कुरा त सबैलाई जगजाहेर भएको कुरा त अब सरकारले पनि इन्भेस्टिगेसन गरेर चाहिँ कुरो पत्ता लगाएर गर्नु, दुर्गालाई चाहिँ लगेर समातेर हुन्छ भने अब फेरि दुर्गालाई म त समातेको के छ भने साइबर क्राइममा समातेको छ। साइबर क्राइम हुँदैन नि, कसैले दिएको कुरालाई प्रकाशित गर्दा साइबर क्राइम त हुँदैन। इन्टेन्सनले उनले बनाएर त्यो कागज सबै बनाएर होइन, त्यो कागजै नभएको कागज बनाएर बनावटी कागज बनाएर गरेको छ भने साइबर क्राइम लाग्छ।
त्यो त कम्बोडियाको जुन उहाँले दुर्गा प्रसाईले जुन कागज त्यो प्रुफको लागि भनेर जुन देखायो नि, त्यो त कम्बोडियाको त्यो जुन लगानी गर्ने त्यो जुन त्यहाँ देखिन्छ त्यहाँ
त्यो तिनीहरूको सिग्नेचर मिल्छ, तिनीहरूको सिग्नेचर मिल्छ। यद्यपि यो चाहिँ फोटोकपी हो, ओरिजिनल होइन, होइन।
हो।
त ओरिजिनल नभएर चाहिँ म त फोटोकपी इमेलबाट आए तापनि उनीहरूको सिग्नेचरसँग भेरिफाई हुन्छ। तर केपी शर्मा ओलीको चाहिँ नाउँ पनि मिल्दैन र सिग्नेचर पनि मिल्दैन है, यसो विचार गर्दा। त्यस कारणले के भनेदेखि हुनसक्छ केपी शर्मा ओलीलाई थाहा नै नदिकन त्यो बिजनेसम्यानहरूले
अब उहाँको नागरिकतामा केपी शर्मा ओली मिल्छ भनेर नै हुनुपर्छ है भनेर उहाँका सहकर्मी एकजना चाहिँ उहाँसँगै पूर्वमा जुन आन्दोलनमा चाहिँ सहभागी भएका थिए सँगै आरके मैनाली, उहाँले त फेरि यो त मिल्छ मलाई थाहा भएसम्ममा भनेर उहाँले व्यक्त गर्नुभएको छ यो कुरा।
होइन, त्यो त टाढाबाट हेरेको होइन। अब सिग्नेचर भनेको आइग्लास लगाएर हेर्न खोज्दा त कति गाह्रो हुन्छ पत्ता लगाउन होइन, भेरिफाई गर्न पठाउनु पर्छ होइन। त्यसैले यसरी हेर्ने
जस्तो उहाँको नागरिकतामा पनि काहीँ खड्ग प्रसाद ओली काहीँ केपी ओली भन्ने छ नि त। अब जस्तो उहाँको सहकर्मी उहाँसँगै जुन पूर्वमा चाहिँ आन्दोलनमा जुन कम्युनिस्ट आन्दोलन भनिन्छ उनीहरूको, त्यसमा चाहिँ यो भएको सहभागी हुने आरके मैनालीले, अब उहाँको चाहिँ आरके मैनाली राधाकृष्ण मैनाली नै छ मेरो चाहिँ, तर उहाँको चाहिँ केपी ओली छ है मलाई जहाँसम्म थाहा भए अनुसार भनेर एउटा अन्तर्वार्तामा भन्नुभएको छ।
सहभागी हुने बुझेँ, ए होला, अब उहाँहरूलाई थाहा होला होइन, केपी ओली होला के खड्गप्रसाद ओली होला, खड्गप्रसाद ओली शर्मा पनि होला, त्यस्तो पनि लेख्छन्। उनलाई त अब हामीभन्दा बढी चाहिँ नि आरके मैनाली उहाँको साथी हो होइन, जेल पनि सँगै बसिया, रक्सी पनि सँगै खाने, मान्छे काट्ने बेला नि सँगै काम गर्ने होइन, खाँदा खाने नखाँदा सुत्ने होइन, त्यो त सँगसँगै बसेर हिँड्ने नै हुनु उनीहरू त।
हो, जेल पनि सँगै बस्नु भएको हो। चुरोट खुवाइदिने होइन, टुक्रा टुक्रा पारेर
चुरो खुवाइदिने, त्यो ठुटो हो पारेर ठुटो चुरोट खायो, ठुटो पार्यो, किन अर्को भरे त खानुपर्छ फेरि।
ठुटो, त्यही त। पार्यो, भात खान्न भन्नुहुन्थ्यो अरे, तँलाई आधी चुरोट पारेर यो दिन्छु नि भनेपछि फेरि भात खान सुरु गरिहाल्ने
हो, अब त्यो त उनीहरूको बिचको कुरा हो होइन।
बिचको कुरा।
अब ठिकै होला, त्यो त किन नहुने कुरा छैन। अब काठमाडौँ उत्रिँदा नै होइन एउटा चप्पल लगाएको टट्टु जस्तो किसिमको देखिन्थ्यो फोटो हेर्दा होइन।
जहिले पनि यसो पछाडि सेकेन्ड रोमा बस्ने होइन, अहिले हेर्नुहोस् त
सबैभन्दा फर्स्ट उसलाई चाहिएको छ।
चाहिएको छ।
अब प्रधानमन्त्री भयो नि त, ठिक छ। त्यो त अब इन्भेस्टिगेसनले बताउला नि, अब अहिले हामीले बताउने कुरो भएन। तर पैसा जहाँसम्म लगानीको कुरा छ, खड्ग प्रसाद ओलीले त्यहाँ 56 अर्ब रुपियाँ 32 अर्ब रुपियाँ लगानी गरेको छैन, यो चाहिँ पक्का हो मेरो विचारमा।
त्यो चाहिँ पक्का हो है। तर जस्तो लगानी गरे छ छैन पछिको कुरा होला होइन, सिग्नेचर मिल्छ मिल्दैन पछिको कुरा होला, तर नेपालमा छ नि इन्भेस्टिगेसन गरिसकेपछि गलत छ भने त्यस पछाडि चाहिँ पक्रिने हो कि कानुन अनुसार के गर्ने हो, गर्नुपर्ने ठाउँमा भटाभट चाहिँ समातेर थुनिहाल्ने प्रविधि छ नि यो।
होइन, त्यो त्यो चाहिँ नि अब इज्जत आबरू मात्रै निकाल्ने, त्यो मतलब के रिस पोख्ने होइन, प्रतिशोध लिने, अब त्यो राज्य व्यवस्था बसेको मान्छेले गर्नु हुँदैन प्रजातन्त्रमा है। असल शासनको पद्धतिलाई अपनाउने, कानुन अनुसार चल्ने हो भने त्यो कागज झिकाएर इन्भेस्टिगेसन गरेर वास्तविक
इन्भेस्टिगेसन चाहिँ कसले गर्ने त?
पुलिसले गर्नु, अरू कसले गर्छ?
अब सरकारमा त उनीहरू नै छ, प्रधानमन्त्री केपी शर्मा ओली सरकारमै हुनुहुन्छ।
उनीहरू नै छन्।
अब उहाँले गरेको इन्भेस्टिगेसन, उहाँले खटाएको मान्छेले अब कसरी सही गर्ला त? अब कोही त अब अस्ति फेरि उता केमा गए, यही मेटाउन गए भनेर हल्ला छ यहाँ फेरि होइन।
त्यो त होइन, त्यस्तो चाहिँ मतलब त्यो भट्टराई गएको,
राजन भट्टराई लगायतको को को होइन,
राजन भट्टराई गएको त एउटा सेमिनार छ काङ्ग्रेसका पनि क्या बुझेँ जे त त्यो त ऊ त कन्फरेन्स छ नि त, सांस्कृतिक के भन्ने एउटा कन्फरेन्स छ, त्यसमा काङ्ग्रेसका नि गएका छन्, कम्युनिस्टका नि गएका छन्, सभामुख पनि गएका छन् होइन।
अर्को एकजना यहाँका जुन सभामुख पनि जानुभएको छ होइन।
त्यो त अर्कै कन्फरेन्स। तर यो पनि अब काकताली पर्यायो के हो, यो पनि डिसेम्बर 3 मा ठ्याक्क छ के, यिनीहरूको पनि त्यो लेखाइमा छ, 5 वर्ष पुग्ने 2024 डिसेम्बर 3
त्यही त हो, सम्मेलन लगानीकर्ताहरूको सम्मेलन होइन भनेको छ।
भनेको छ यता।
अब यता सम्मेलनको लागि
उता कल्चरल सम्मेलनमा त सरकारी स्तरको साउथ इस्ट एसियाको, यो चाहिँ नि मतलब के हो भने लगानीकर्ताको सम्मेलन, फेरि त्यो सम्मेलन ठ्याक्कै त्यो टाइम पनि मिलेको छ, काकताली पर्या मात्र हो।
स्याल कराउनु अनि यता बाख्रा हराउनु भने जस्तै
हो, त्यस कारण यो पैसा चाहिँ नि लगानी गरेका छैनन्। तर अब उद्देश्य थियो होला, अब त्यो होला, थियो होला, लगानी नगरेसम्म
लगानी गर्ने उद्देश्यमा अनुसार 4-5 वर्षसम्ममा म यति पैसा जम्मा गर्छु त्यसपछि लगानी गर्छु भन्ने आशय हो कि
हो आशय त्यो होइन, आशय पत्र भने त्यही त हो नि होइन, आशय पत्र त्यो।
होइन?
तर मलाई चाहिँ लगानी गरिसकेका चाहिँ नि नभएको हुनाले दुर्गा प्रसाईले भन्दा यो लगानी नै हो, लगानी नै हो भनेर उसले अलिकति मतलब के भने जोड दिया हुनाले साइबर क्राइममा ल्याउन सक्ने, तान्न सक्ने अवस्था चाहिँ देखियो क्या त्यहाँ।
अब दुर्गा प्रसाईलाई चाहिँ यो हिरासतमा राखिरहँदाखेरि धेरैजना जुन व्यक्तिहरू भेट्न गए भन्ने कुरा छ, हजुर जानुभयो कि जानु भएन?
म गएको छैन।
हजुर। अब उहाँ चाहिँ जुन भेट्न जानेहरूले भन्नुभएको यो लगानी यो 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 तपाईँले लिएर आएको यो चाहिँ फेक देखियो, पहिलो नजरमै चाहिँ फेक देखिन्छ, के हो यो, कसरी चाहिँ नक्कली यो भयो भन्दाखेरि 500% सही हो, म यसमा चाहिँ एकदम अडिग छु भनेर भन्नुभयो अरे क्या। अब यो जुन उहाँले जुन देखाउनु भएको छ नि अडिग होइन, त्यसले पनि यसले पनि त यो हो कि भन्ने त जनाउँछ नि त होइन।
अडियो हजुर होइन, उहाँले अब मतलब जो सोर्सबाट उहाँले त्यो कागज प्राप्त गर्नुभयो त्यो सोर्सलाई उहाँले बढी विश्वास गर्नुभयो।
हो,
कागजलाई हेर्न राम्ररी पढ्नु भएन है, कागजलाई पढेको भए यो मात्र हो, त्यो आशय पत्र मात्र हो, पक्का पक्का हो, पक्का हो है।
आशय पत्र पक्का हो, आशयपत्र चाहिँ होइन, त्यो चाहिँ एकजना अमेरिकामा बस्ने एकजना पत्रकार होइन, उहाँले पनि त्यही कुरा गर्नुभएको छ।
टङ्क दाहालले नि गर्नुभएको छ, 4वटा सिग्नेचर मिल्छ, यो आशय पत्र हो, अब यो भित्र पनि पैसा लगानी गर्नुपर्ने हो, अब लगानी नै गरेको भन्ने कुरा देखिँदैन।
हो
तर जे पनि यो कागजलाई इन्भेस्टिगेसन गर्नुपर्छ त उहाँले नै भनेको छ है, टङ्क दाहालले पनि भनेको छ।
हो,
त्यसैले अब यो चाहिँ नि वास्तवमा सरकारले इन्भेस्टिगेसन गरेर कारबाही त अगाडि बढाउँदा ठिक हुन्छ। तर दुर्गाजीलाई यही कारणले समातेको चाहिँ राम्रो लागेन मलाई, ठीक लागेन।
हजुर। अब केही दिन अगाडि यो नेकपा एमाले चाहिँ यो जनजागरण भनेर काठमाडौँको मुटु दरबार मार्गमा चाहिँ एउटा कार्यक्रम होइन, त्यहाँ चाहिँ त्यो पुरै तामझामसहित सडक चाहिँ बन्द गरेर पुरै चाहिँ स्टेज राखेर होइन कार्यक्रम गर्यो।
म बुझेँ।
अब त्यहाँ चाहिँ फोहोर गर्यो भनेर अब मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ 1 लाख रुपियाँको चाहिँ जरिवाना गर्यो।
जरिवाना
1 लाख मान्छे जम्मा गर्छु भन्थे केपी ओली, अब 1 लाख जरिवाना पो आयो होइन।
1 लाख चाहिँ जरिवाना आयो।
यसलाई कसरी हेर्नु भएको छ?
अब 10-12 हजार चाहिँ वास्तवमा मान्छे थिए, अरू सब पुलिसहरूका सिभिल ड्रेसमा थिए, आर्मीको सिभिल ड्रेसमा थिए। त्यसैले अब तपाईँको युथ फोर्स आफूले चाहिँ मतलब सेक्युरिटीको काम गर्थे होइन, गर्दाखेरि जम्मा 10-12 हजार चाहिँ मान्छे थिए होइन, बढीमा 15,000 होला। उसले 1 लाख भने 1 लाख चाहिँ नि जम्मा भए भनेर चाहिँ हल्ला गरे भने उसले 1 लाख चाहिँ मतलब के टिकट काटिदियो, 1 रुपियाँ दिएर ल खा, किनभने त्यहाँ त बोतल पनि फालियो, कागज पनि फालियो।
एकजना भागा 1 रुपियाँ दरले लखा होइन फालियो। अझ त्यहाँ त मैले सुनेअनुसार त त्यहाँ त त्यो 8848 भन्ने छ नि, त्यो के के जाति हुन् त्यो पनि पुरै दिउँसै फुटाइला थिए अरे भन्ने कुरो हल्ला सुनियो।
त्यो पनि होला, किनभने अब त्यो कार्यकर्ताको त कामै त्यही हो नि, पैसा लिने माथिबाट अनि त्यो खर्च केमा गर्ने भने 8848 होइन मा खर्च गर्ने, अब त्यो त छँदै छैन।
है। अब यो जुन जरिवाना तिर्दैन, कहाँ तिर्ने? हामी सरकारमा छौँ, यसरी यो हामीले सफा गर्दै थियौँ, सफा गर्दा गर्दै चाहिँ यसरी चिठी काट्न पाइँदैन भनेर त्यहाँबाट चाहिँ त्यो चिठी पनि लिन मानेको छैन अरे। यो जरिवाना नतिर्ने प्रवृत्ति छ नि, यसलाई कसरी हेर्नुपर्छ?
अब जरिवाना कानुनअनुसार जरिवाना गरे हो है, कागज पनि बुझ्न मानेनन्, त्यो राम्रो भएन।
हो।
असल शासन पद्धति गर्छु भनेर सरकारमा बस्ने, अनि कानुन बमोजिम चाहिँ एउटा इकाइले होइन अब आफूले चाहिँ सफा सुग्घर गर्नुपर्ने भए हुनाले त्यहाँ कुचिकारहरूलाई पैसा दिनुपर्छ, बढी काम गर्नु पर्यो होइन
कार्यक्रम नै सुशासनको लागि भनिएको थियो नि, अनि कार्यक्रम गर्ने
है। त्यसैले सुशासनका लागि कार्यक्रम भन्ने, अनि सुशासन चाहिँ आफूले नगर्ने, नअपनाउने। लाख रुपियाँ दिएर के भयो त? कत्रो कुरो, अरबौँ रुपियाँ छ, करोडौँ रुपियाँ छ एमाले छ, उग्ने राप्रपाले तिर्यो त पैसा अनि अरूले पनि तिरेछन्।
हो, राप्रपाले तिर्यो।
व्यक्तिगत रूपमा कसैले गऱ्यो भने त्यहाँ चाहिँ जरिवाना लिन्छ। त्यसैले जरिवानाको कागज काटेको ठिक छ, जरिवाना तिर्नुपर्छ, मेरो भए त्यही हो।
ठिक छ, तिर्नुपर्छ होइन,
आज नतिरे पनि भोलि नतिरे पनि त्यो बाँकी राखिसन्छ। अब मतलब के उसले पठापठाइ गर्छ, यसले तिर्दैन।
पठापठै गर्ने, फेरि अर्कोचोटि कार्यक्रम गर्छ, फेरि अब बढेर जान्छ होइन, पठापठै हुन्छ।
हो हो,
हो। अब तपाईँले ठग चाहिँ होइन, महाठग चाहिँ हो, ठगलाई पनि ठग्ने भनिएका रवि लामिछानेलाई आज काठमाडौँ ल्याउने कुरा छ है।
हिजै ल्याउनु पर्ने थियो, के भयो?
हिजै ल्याउनु पर्ने थियो, अब आज ल्याउने कुरो छ। उहाँलाई अब 32वटा चेक, त्यो चाहिँ मैले ठगेको छैन, मैले होइन, मलाई थाहा छैन, मलाई थाहा छैन भन्दा भन्दै उहाँकोबाट चाहिँ 32वटा चेक चाहिँ पक्रेछ क्या। त्यो पनि किन भन्दाखेरि मलाई थाहा छैन, थाहा छैन भने म माथि चाहिँ प्रतिशोध गर्यो भन्दा भन्दै यो चाहिँ के हो भनेर चाहिँ प्रहरीले देखाइदिएछ 32वटा चेक होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब उसले त के भने मैले सुनेअनुसार 32वटा चेक मैले गरेँ होइन, मैले सिग्नेचर गरेर ड्रवरमा राखेको थिएँ चेक, कसैले भरेर पठाइदियो होला, त्यो चाहिँ मलाई थाहा छैन भन्यो। हरेक कुरा थाहा छैन भन्छन्, कस्तो के हो मैले बुझिनँ, जे पनि थाहा छैन भन्दैन।
होइन होइन, अरू थाहा छैनको त कुरो हो, तर यो छ नि अरू त्यो यो जुन बैङ्कमा करोडौँ करोडको सम्पत्ति छ होइन, पैसा करोडौँ करोड छ, अनि ब्ल्याङ्क चेकमा भटाभट सिग्नेचर गरेर ड्रयरमा राखिने, तपाईँ राख्नुहुन्छ?
कहाँ राख्छु बेको मूर्ख हो र म, सकिनु सर।
अनि अनि
ब्ल्याङ्क चेक त एउटै ब्ल्याङ्क चेकले मान्छेको जिन्दगी जान्छ, के कुरा गरे? ब्ल्याङ्क चेक मैले दिएँ भने तपाईँले त त्यसमा जे पनि युज गर्न सक्नुहुन्छ नि, मेरो सिग्नेचर होइन म भन्न सक्दिनँ, मेरो नाउँको चेक हुन्छ, मेरो सिग्नेचर चल्ने चेकमा त मैले गरेँ भने त म त मृत्यु हुन्छ मेरो त,
भएभरको पैसा होइन,
सिद्धिहाल्छ नि, सिद्ध्याइन्छ नि। अनि त्यस्तो कुरा केटाकेटी कुरा गर्नु पाइन्छ?
त्यो पनि एउटा हो र। हेर्नुहोस् त 32वटा।
त्यही त। त्यसैले अब रविको चाहिँ नि त्यही अब के भन्ने, अब उनको बोलाइ नै हरेक हरेक चाहिँ स्ट्यान्डबाजी के को कुरा मान्छेले पत्याउँदै नपत्याउने काम गर्छन्, तैपनि रविजीलाई हाई हाई गर्ने मान्छे पनि छन्।
हजुर,
अब के भन्ने, खै के हो त्यो त भगवान् जान्नु।
किन यस्तो भइरहेछ?
उनको पूर्व पूर्वमा चाहिँ मतलब भाग्यमा लेखेको छ हाई हाई गर्ने।
अब हामी जीवनभर सत्यवादी भएर बस्ने मान्छे केही गर्न सक्दैनौँ है।
हजुर,
अब असत्य गर्ने, चेकमा खाली चेकमा सिग्नेचर गरिदिने होइन।
खालि
अब त्यो मान्छेले फेरि मैले थाहा छैन भन्दाखेरि मान्छेले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने, अनि त्यो पनि हुन्छ कहीँ।
अनि हामीले पत्याइदिनु पर्ने फेरि है। अनि यो पछिल्लो समय जुन यो उनको श्रीमती निकिता पौडेलको नाममा पनि भेटियो पैसा भन्ने कुरोहरू छ, यो चाहिँ के थाहा भएन है, यसको आधिकारिक प्रमाणित भइसकेको छैन होइन?
त्यो चाहिँ मलाई थाहा भएन, अब प्रमाण बाहिर आएको पनि छैन, के पनि छैन। अब त्यो त आउला नि, बिस्तारै आउँछ। र उनलाई त ससुरालीको चाहिँ कुनै कम्पनीमा 70 लाख कि कति दिएको छ, 80 लाख पहिले नै आएको थियो त धेरै।
80 लाख
त्यो त सूर्य थापाकै प्रतिवेदन छ नि।
अलि अगाडि सूर्य थापाको।
अब त्यो पनि इन्भेस्टिगेसन गर्ने गर्ला नै, आउला नि बिस्तारै। तर जे होस्, मतलब के भने यो लामो समय चाहिँ नि रविलाई राख्नु चाहिँ ठिक थिएन है। फेरि मेरो भनाइ धेरै लामो भयो। यतिखेरसम्म अभियोजन किन नगरे? त्यत्रा पुलिसहरू छन्, त्यत्रा वकिलहरू छन् होइन। गर्न चाह्यो भने त उनीहरूलाई अभियोजन गरेर मुद्दा दायर गरिदिनु, अदालतले चाहिँ धरोटीमा छोडिदिइहाल्छ, अनि बाहिर बसेर उनी काम गरिहाल्छन्। मुद्दा त सकिँदैन होइन। मुद्दा पऱ्यो भने बरु उनको चाहिँ नि ऊ चाहिँ नि के अरे सांसद समाप्त हुन्छ, अनि किन राख्छु बेकार?
यो भनौँ न उहाँलाई बाहिर छोडेर पनि अनुसन्धान गर्न सकिन्थ्यो नि होइन
सकिन्छ उहाँलाई बाहिर छोड्ने, अभियोजन गर्ने, अभियोजन अनुसार उनको सांसद पद रहन्छ रहँदैन त्यो चाहिँ नि अब कानुनले निर्णय गर्ने कुरा हो।
अदालतमा।
अनि कतिको ग्राभिटी छ, जस्तो यो सानो घिनामिना हो भने रहन्छ उसको सांसद होइन। यसमा चाहिँ स्क्यान्डल गर्ने, यो चाहिँ मतलब के हो भनेदेखि यो सङ्गठित अपराध गर्ने, त्यो अपराध लाग्ने बित्तिकै उसको संसद पद जान्छ होइन। अब त्यो कस्तो किसिमको अभियोजन गर्छ त्यो अनुसार हुन्छ। त्यस कारण चाँडो गर्दै बेस हुन्थ्यो कि, अनि उनी पनि बाहिर बसेर लड्थे।
चाँडै उहाँको पनि चाहना त पछिल्लो पटक जुन त्यहाँका न्यायाधीशसँग गरेको वार्ताको कुरा गरिरहेका छन्, त्यहाँ पनि उहाँले रवि लामिछानेले यही कुरा गर्नुभएको छ नि होइन,
हो, सुनेँ मैले, थाहा पाएँ। देखेँ, अहिले त छ्याप छ्याप मिडियामा छ नि त्यो कुरो।
मिडियामा भोइस ओभर गरेर त्यही हालिरहेछन् होइन। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।